नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। निष्पक्ष निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको देउबाको भनाई।
सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाइसकेको छु।
धाँधली भए प्रतिवाद गर्न कार्यकर्तालाई ओलीको निर्देशन।
धाँधली गर्ने खालका कुनै पनि क्रियाकलापमा
नेपाली कंग्रेसका वरिष्ठ नेता पौडेल पनि प्रधानमन्त्री बन्ने दौडमा सुशासनको जग बसाउन आफ्नो कार्यकारी भूमिका देशले खोजेको भनाई।
सुशासन दिने सामर्थ्य, त्यो आँट मसित नैतिक शक्ति छ।
मुलुकको अर्थतन्त्र सहज बन्दै गइरहेको गभर्नर अधिकारीको भनाई। रेमिटेन्स र पर्यटक वृद्धिले देखियो सकारात्मक संकेत।
हामीले अर्थतन्त्रको मतलब बिग्रिन दिएनौँ।
सुदूरपश्चिममा धुमधामका साथ गौरा पर्व मनाइँदै काठमाडौँको टुँडीखेलमा पनि गौरा पर्वको रौनक। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री देउबाको भनाई सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउबाले निष्पक्ष र भयरहित वातावरणमा आगामी निर्वाचन गराउन सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताएका छन्। प्रजातान्त्रिक चिकित्सक संघले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउबाले स्थानीय तहको निर्वाचन जस्तै आगामी निर्वाचनलाई पनि निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारले आवश्यक व्यवस्था मिलाइसकेको बताएका हुन्। उनले निर्वाचनमा कंग्रेसलाई अत्याधिक मतले विजयी गराउने गरी तयारी गर्न नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्।
वातावरण सम्पन्न गर्न आवश्यक व्यवस्था मिलाइसकेको छु। आगामी निर्वाचनमा मुलुकको सबैभन्दा ठुलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई अत्याधिक मतबाट विजयी गराउन तपाईँ सम्पूर्ण चिकित्सक साथीहरूले आफ्नो क्षेत्रबाट आवश्यक सहयोग गर्न आवश्यक छ।
प्रधानमन्त्री देउबाले सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा कंग्रेस नेता शेखर कोइरालाले मुलुकको विकासका लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्याप्त बजेट छुट्याउनु पर्ने बताए।
नेपालको अहिलेको बजेटमा शिक्षालाई 10.5% र स्वास्थ्यलाई 5.75% मात्रै बजेट राखेको छ। अनि हामी के कल्पना गर्दैछौँ भने हामी राम्रो गर्छौँ भनेर भन्दैछौँ।
कंग्रेसका उपसभापति धनराज गुरुङले आगामी निर्वाचनमा समानुपातिकतर्फ चिकित्सकलाई पनि स्थान दिनुपर्ने मागलाई पार्टीले सकारात्मक रूपमा लिएको बताए। कार्यक्रममा नेपाल चिकित्सक संघका पदाधिकारीले नेपालको हरेक आन्दोलनमा चिकित्सकहरूले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै चिकित्सकलाई संसद र पार्टीका विभिन्न तहमा ठाउँ दिन आग्रह गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले गठबन्धनले आगामी निर्वाचनमा धाँधली गर्न सक्ने बताएका छन्। शनिबार सुनसरीको दुहबीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रहरी प्रशासनको बलमा गठबन्धनले धाँधली गर्न सक्ने बताएका हुन्। उनले धाँधली भए प्रतिवादमा उत्रन नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिए।
यस निर्वाचनमा बाकस साट्ने खालका, बुथ कब्जा गर्ने खालका, अशान्ति मचाउने खालका, धाँधली गर्ने खालका कुनै पनि क्रियाकलापमा प्रहरी प्रशासन राज्य संयन्त्रका कुनै पनि अङ्ग र ती अङ्गका व्यक्तिहरू, निकायका व्यक्तिहरू सरिक हुने छैनन्, सामेल हुने छैनन् भन्ने मैले विश्वास लिएको छु।
अध्यक्ष ओलीले निर्वाचनमा एमाले बहुमत ल्याउने दावी समेत गरे। उनले देश विकासका लागि एमाले बहुमतको सरकार बनाउनै पर्ने जिकिर गर्दै गठबन्धन सरकारले एक वर्षमा नै देशलाई कंगाल बनाएको आरोप समेत लगाए।
नेकपा एमाले बहुमतको सरकार बनाउँदैछ। नेकपा एमाले बहुमतको सरकार बनाउनै पर्छ, किनभने यो देश एक वर्षमा यो गठबन्धनले कङ्गाल बनाउन लागिसक्यो।
अध्यक्ष ओलीले गठबन्धनमा रहेका दल त्यागेर अहिले एमाले प्रवेश गर्नेको लहर चलेको दावी समेत गरे। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशमा सुशासनको जग बसाउन आफू प्रधानमन्त्री बन्न चाहेको बताएका छन्। तनहुँको व्यास 1 भातगाउँ स्थित आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिक उत्सवको उद्घाटन गर्दै नेता पौडेलले प्रधानमन्त्री बन्ने चाहना व्यक्त गरेका हुन्। उनले सामाजिक न्याय, जनतालाई सुरक्षाको प्रत्याभूति र सुशासन कायम गराउन आफ्नो कार्यकारी भूमिका देशले खोजेको बताएका हुन्।
यो मुलुकको कार्यकारी नेतृत्व चलाएर यो मुलुकलाई सुशासन दिने सामर्थ्य, त्यो आँट मसित नैतिक शक्ति छ। जोसँग नैतिक शक्ति छ त्यसले मात्र सुशासन दिन सक्छ। सुशासन भएपछि मात्रै राष्ट्रले समृद्धि हासिल गर्छ, राष्ट्र स्वतन्त्र रहन्छ।
आगामी संघीय निर्वाचनमा तनहुँको क्षेत्र नम्बर 1 मा नै आफ्नो उम्मेदवारी हुने संकेत गर्दै नेता पौडेलले आफूसँग प्रत्यक्ष नै लड्ने जोस भएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई एमाले नै फर्कन आग्रह गरेका छन्। शनिबार काठमाडौँमा नेपाल कम्युनिस्ट पार्टी एमाले सम्पर्क समन्वयन कमिटिले आयोजना गरेको वृहत कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष नेम्वाङले वृहत वाम पार्टी निर्माणका लागि एमालेमै फर्कन नेपाललाई आह्वान गरेका हुन्। उनले वर्तमान सत्तारूढ गठबन्धन अपवित्र भएकाले जुनसुकै बेला जेसुकै कदम चाल्न सक्ने भन्दै सजग रहन कार्यकर्तालाई आग्रह गरे।
उहाँहरू चुनाव भनिसके पछाडि के हो के हो? म भन्दैछु किन हामी जित्छौँ। म आधार प्रमाणहरू राख्दैछु तपाईँहरूको अगाडि र पहिलो आधार म राख्दैछु, किनभने सत्ताधारी गठबन्धन जहिले सुकै चुनावबाट डराएको छ।
उपाध्यक्ष नेम्वाङले स्थानीय चुनावमा लोकप्रिय मतको आधारमा एमाले पहिलो पार्टी बनेको दावी समेत गरे। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आएपछि हारिएला कि भन्ने डर आफूलाई सधैँ हुने गरेको बताएका छन्। शनिबार काठमाडौँको बुढा नीलकण्ठस्थित भ्याली पब्लिक माध्यमिक विद्यालयले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले चुनावमा जित हार दुवै हुने भए पनि आफूलाई हारिएला कि भन्ने डरले बढी सताउने गरेको बताएका हुन्। उनले विद्यार्थीहरूलाई पनि परीक्षामा फेल भइएला कि भन्ने डर लाग्ने अवस्था आउन नदिन उनीहरूलाई फेल पनि भइन्छ भन्ने कुरा सिकाउन आवश्यक रहेको बताए।
जिन्दगी यस्तै हो, कहिले हारिन्छ, कहिले जितिन्छ, कहिले सफल, कहिले असफल, यस लाइफभरि यस्तै हुन्छ। हामी चाहिँ ब्रह्मनालमा जाने बेलासम्म पनि अलि पछि छोरछोरीको बारेमा, अहिले छोरीको बारेमा डर लाग्छ, बुवा आमासँग बस्न पाएको छु, बुवा आमाको स्वास्थ्यको बारेमा डर लाग्छ। जिन्दगी नै यस्तो हो नि, त्यो ब्रह्मनालमा जाने बेलासम्म यस्तो भइरहेको छ।
महामन्त्री थापाले जिन्दगीमा सधैँ सफलता मात्रै हात नपर्ने कुरा पनि विद्यार्थीहरूलाई सिकाउन हरेक विद्यालयले ध्यान दिनुपर्ने बताए। राप्रपा नेपालका अध्यक्ष कमल थापाले नागरिकता विधेयक संघीय संसदबाट हुबहु पारित गरेर राष्ट्रपतीय संस्थाको अवमूल्यन गरिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा थापाले राष्ट्रपतिले सुझावसहित नागरिकता विधेयक फिर्ता पठाए पनि त्यसलाई हुबहु पारित गरेर राष्ट्रपतीय संस्थाको अवमूल्यन गरिएको बताएका हुन्। उनले गठबन्धनले नागरिकता विधेयक हुबहु पारित गरेर मुलुकलाई अप्ठ्यारोमा धकेल्न खोजेको आरोप समेत लगाएका छन्।
गठबन्धनको बैठक बालुवाटारमा बसेर हुबहु नागरिकता विधेयकलाई पारित गर्ने निर्णय गर्यो। राष्ट्रपतिले उठाएका गम्भीर प्रश्नहरूलाई सम्बोधन नै नगरी जबरजस्ती गठबन्धनको आदेश अनुसार फेरि पारित गर्यो।
अध्यक्ष थापाले प्रमुख राजनीतिक दलको विकल्पमा फरक विचार बोक्ने पार्टी राप्रपा नेपाल मात्रै भएको दावी समेत गरे। आसन्न संघीय निर्वाचनका लागि सामूहिक हत्याको आरोपमा पूर्वपक्षका लागि जेलमा रहेका कंग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई रौतहट कंग्रेसले सिफारिस गर्यो। आलमको उम्मेदवारी सिफारिसले अपराधलाई राजनैतिक ओत लगाउन खोजिएको भन्दै आलोचना भएको छ।
विशेष खबरको साथमा।
आसन्न निर्वाचनका लागि रौतहट कंग्रेसले हत्या आरोप लागेका कंग्रेस नेता मोहम्मद अफ्ताफ आलमलाई सिफारिस गरेको छ। 2064 को संविधान सभा निर्वाचनका बेला बम विस्फोटमा घाइते भएकाहरूलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोप छ आलममाथि। उनीमाथिको मुद्दा अहिले पनि सर्वोच्चमा विचाराधीन छ। आलम उम्मेद्वारीमा सिफारिस भएपछि उनको दल सत्तारूढ कंग्रेसमाथि चर्को विरोध भइरहेको छ। यस विषयमा कंग्रेसले संस्थागत रूपमा कुनै धारणा सार्वजनिक नगरे पनि कंग्रेस नेता भने पार्टीभित्र छलफल हुने बताउँछन्।
चाहिँ तलबाट यो अपराधी हो र यसलाई सिफारिसी गर्नु हुँदैन थियो भन्ने कुरा भएन। तल्लो कमिटीबाट, क्षेत्रीय कमिटीबाट आएको प्रस्ताव हो। यसमा चाहिँ धेरै सुनवाई भएको अवस्था छैन। अब यो छलफलको विषय भन्छ।
रौतहट 2बाट 2051, 2056, 62 र 74मा सांसद पदमा निर्वाचित भएका उनै आरोपित आलम पटक पटक मन्त्री पनि भए। पाप धुरीबाट कराउँछ भने झैं उनको त्यो अपराधको पर्दा उघारियो, जसले राजनैतिक आवरणमा अपराधको कसरी संरक्षण भइरहेको छ भन्ने यो घटनाले सबैलाई झस्कायो। तिनै हत्याको आरोपमा पूर्वपक्षका लागि जेलमै रहेका अनुहारलाई उम्मेद्वार सिफारिस गरेपछि तरङ्ग नै आयो, जुन निर्णयले कंग्रेसलाई नै नोक्सानी पुग्ने बताउँछन् राजनीतिक विश्लेषक।
सहानुभूति राख्न सकिन्छ, माया गर्न सकिन्छ, तर त्यसको मतलब के हो भन्दाखेरि चाहिँ त्यो नाममा जेलमै गएर मन्त्रीले भेट्ने, जेलमै गएर के छ भने उम्मेदवारी घोषणा गर्ने, त्यो चाहिँ अब के छ भने नेपालको राजनीति नसुध्रिने लक्षण हो यो।
3 वर्ष अघि घटना बाहिरिएपछि 2076 असोज 26मा आलम पक्राउ परेका थिए। आफ्नो अपराधलाई छिपाउन उनले शक्ति र सत्ताको खुबै दुरुपयोग गरे पनि अन्ततः कानूनको फन्दामा भने परे। क्यामेरामा सुरेश रजकका साथमा ममता थापा, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भारतको उत्तर प्रदेश स्थित बाराबंकीमा बस दुर्घटना हुँदा 4 नेपाली नागरिकको मृत्यु भएको छ। दुर्घटनामा परी अन्य 20 जनाभन्दा बढी नेपाली गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा बाँकेका फारे थारू, मुकेरू थारू, दाङ तुलसीपुरका रेशम बहादुर बली रहेका छन्। एकजनाको पहिचान खुल्न बाँकी रहेको छ। घाइतेहरूको बाराबंकी जिल्ला अस्पतालमा उपचार भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। बसमा नेपालीहरू मात्र सवार रहेको र उनीहरू रोजगारीका लागि गोवा जाँदै गरेको बताइएको छ। बसमा करिब 150 यात्रु रहेको बताइएको छ। टायर पङ्चर भएपछि मर्मत गर्न लागि अवस्थामा बसलाई ट्रकले ठक्कर दिँदा दुर्घटना भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले सरकारले होसियारी अपनाएका कारण नेपालको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जान नपाएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अर्थमन्त्री शर्माले सरकारले होसियारीपूर्वक लिएका नीतिकै कारण नेपाल श्रीलङ्काको बाटोमा जान रोकिएको बताएका हुन्। उनले अर्थतन्त्रका सबै सूचाङ्कहरू सकारात्मक हुँदै गएको दावी समेत गरे।
समयमै होसियारी अपनाएको कारणले नेपाल श्रीलङ्का नै हुन्छ, नेपालको अर्थतन्त्र अब मतलब समाप्तै हुन्छ भनेर धेरै ठुला ठुला आवाजहरू निस्किए। नकारात्मक रूपले निस्किएका ती आवाजहरूलाई पनि हामीले सकारात्मकमा लिँदै नीतिगत रूपमा हामीले केही निर्णयहरू गऱ्यौँ, होसियारी अपनायौँ र त्यसले गर्दाखेरि हामीले अर्थतन्त्रको मतलब बिग्रिन दिएनौँ।
अर्थमन्त्री शर्माले बजेटमा निर्यात प्रवर्धन गर्न लिएका नीतिको फाइदा लिन व्यवसायीलाई आह्वान समेत गरे। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले कोभिड कालमा पाएका सेवा सुविधाहरू उद्योगी व्यवसायीले सधैँ नपाउने बताए। उनले आर्थिक वृद्धिदर सँगसँगै रोजगारीको अवसर सिर्जना गर्नुपर्ने पनि स्पष्ट पारे।
हाम्रो व्यवसायी साथीहरूले पनि त्यो बुझ्न एकदम जरुरत छ कि तपाईँको अघिल्लो वर्ष 2% ब्याज दर भन्दैमा सधैँ 2% ब्याज दर हुँदैन। अघिल्लो वर्ष पहिला कोभिडको बेलामा पाएको फेसिलिटिज सधैँ हुँदैन। त्यो गर्दा नै उहाँहरूको लङ टर्म इन्ट्रेस्ट हुन्छ। फेरि सधैँ फालाफाल गरेर खर्च गरेर त लङ टर्म इन्ट्रेस्टलाई काम गर्दैन त्यसले फेरि, होइन? त्यो कुरो संसारभरि नै त्यही छ।
उपाध्यक्ष पौडेलले रोजगारी वृद्धिमा योगदान पुर्याउन नसक्ने ढङ्गले भएका आर्थिक वृद्धि दरको कुनै अर्थ नहुने पनि बताए। नेपाल राष्ट्र बैंकले मुलुकको अर्थतन्त्र सहज बन्दै गइरहेको जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्र सहज बन्दै गइरहेको उल्लेख गर्दै जोखिम भने कायम रहेको बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजनको 24औं वार्षिक उत्सव कार्यक्रममा गभर्नर अधिकारीले अर्थतन्त्रमा सहजता देखिएको भनेर अहिले धेरै वस्तुहरूको आयातमा वृद्धि गर्न भने नमिल्ने प्रश्न पारे।
हामीले अलिकति सहज भयो भन्दैमा धेरै नै चाहिँ खोल्न खोज्यौँ भने, सबै कुरा ओपन गर्न खोज्यौँ भने हिजोको जस्तै गरी इम्पोर्ट चाहिँ फुल्ली चाहिँ गर्न थाल्यौँ यदि भने हामीलाई भोलि फेरि त्यही प्रेसर दोहोरिँदैन भन्ने होइन। यस अर्थमा पनि सहजता सँगसँगै सजगता पनि हाम्रो लागि आवश्यक विषय छ।
केही वस्तुहरूको निर्यातको राम्रो सम्भावना देखिनु, पर्यटक गत वर्षको भन्दा पछिल्लो 6 महिनामा दोब्बरले वृद्धि हुनु मुलुकको अर्थतन्त्र सुधारको बाटोमा गएको प्रमाण भएको उल्लेख गर्दै गभर्नर अधिकारीले रेमिटेन्समा समेत सुधार देखिँदै आएको बताए।
रेमिट्यान्स गत आषाढमा हामीले हिस्टोरिकल्ली हाइएस्ट रेमिट्यान्स इन्फ्लो पाएका छौँ, फर्मल रेमिट्यान्स नै। साउन भदौ नर्मल्ली कम रेमिट्यान्स आउने महिनाहरू हुन्, असोजमा फेरि हामी बढ्ने आशा गर्छौँ।
गभर्नर अधिकारीले अर्थतन्त्रमा देखिएका जोखिम न्यूनीकरणका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्ने खाँचो समेत औल्याएका छन्। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट हालसम्म 12,700 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 200 संक्रमित थपिएका छन्। 1381 जनाको PCR परीक्षण गर्दा 92 र 2196 जनाको एन्टिजेन परीक्षण गर्दा 108 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा थप 339 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 2642 संक्रमित रहेका छन्। सुदूरपश्चिम प्रदेशमा गौरा पर्व धुमधामका साथ मनाइँदैछ। भदौ शुक्ल पञ्चमीदेखि सुरु भएको गौरा पर्वको मुख्य दिन आज आठबाली अर्थात् अष्टमी हर्षोल्लासका साथ मनाइँदैछ। दार्चुला, बैतडी, डडेलधुरा सहितका पहाडी जिल्लामा आजको दिन स्थानीय गौरा देवीको मन्दिरमा गौराको पूजाआजा सहित जात्रा लाग्ने गर्दछ। कैलाली र कञ्चनपुरका स्थानीय समेत गौरा देवीको मन्दिरमा भेला भएर पर्व मनाउने गरेका छन्। काठमाडौँको टुँडीखेलमा सांस्कृतिक कार्यक्रमको आयोजना गरी गौरा मनाइएको छ। सुदूरपश्चिमको मौलिक संस्कृतिको रूपमा रहेको गौरा पर्व भारतको कुमाउँ, गढवालमा समेत आआफ्नै धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार मनाउने गरिन्छ। काम विशेष र रोजगारीका सिलसिलामा भारत लगायतका देश गएकाहरू गौरा पर्वका लागि फर्किएपछि गाउँघर भरिभराउ भएका छन्। गौराको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा अर्थात् 5 प्रकारका अन्न भिजाएर गौरा पर्वको विविधता रूपमा पूजा अर्चना गर्दै सुरुवात गर्दछन्। आजको दिनलाई दुर्वाष्टमी पनि भन्ने गरिन्छ। गौरा पर्वको मुख्य आकर्षणको रूपमा रहेको देउडामा पौराणिक कथा, देवी देवताका गाथा गाउने चैतली, धुमरी, ढुस्को लगायतका भाकामा देउडा खेल्ने प्रचलन रहेको छ। सुदूरपश्चिमवासीले काठमाडौँको टुँडीखेलमा सांस्कृतिक कार्यक्रम गरी गौरा पर्व हर्षोल्लासका साथ मनाएका छन्। गौरा पर्वको विशेष दिन आठबली अर्थात् दुर्वाष्टमीको अवसरमा शुभकामना आदान प्रदान र देउडा गौरा गाउँदै उनीहरूले पर्व मनाएका हुन्।
सुदूरपश्चिम प्रदेशको ऐतिहासिक तथा मौलिक पर्व गौरा हर्षोल्लासपूर्वक मनाइएको छ। गौरा पर्वको अवसरमा सुदूरपश्चिमवासीले काठमाडौँको टुँडिखेलमा सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै धुमधामका साथ पर्व मनाए। सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनी वर्षा ऋतुको भाद्र महिनामा जल, जङ्गल, जमिन र जनावरको डर नमानी तपस्या गर्दा मनोकामना पूरा भएको विश्वासका साथ देशको पश्चिमी क्षेत्रमा गौरा पर्व मनाउन थालिएको हो।
पूजा गर्छौँ होइन, गौरा व्रतको व्रत बस्छौँ। हिजो नि व्रत बस्यौँ, पूजा गऱ्यौँ, गौरा र शिव र पार्वतीको पूजा गऱ्यौँ। अनि आज नि अष्टमीको दिन अष्टमी पूजा गरेर गौरालाई अनि विधिपूर्वक पूजा गरेर बाहुन राखेर पूजा गरेर सबैजनाले दिदीबहिनीहरूले धुप धागो लगायौँ।
दिन आजको दिन हिजो रनझनिया यति क्या रमाइलो रनझनिया भन्छन्। अब आज हामीले खेलायो बिदा गरे।
आजको दिन यसो रनजनिया यति क्या निसुरो रनजनिया। हमारी छोरी बिहा गरेर छोरी घरमा पठाउनेखेरि हामीलाई कस्तो हुन्छ त्यस्तो हाम्रो गोरा।
गौरा पर्व सुदूरपश्चिमका बैतडी, बाजुरा, डडेलधुरा लगायत 9 जिल्लाका साथै मध्यपश्चिममा पनि मनाउने गरिन्छ। गौरा पर्वको अवसरमा विभिन्न भाकामा देउडा खेल्ने प्रचलन छ। क्यामेरामा विनय तामाङको साथमा निशा देउजाको रिपोर्ट।
प्रतिनिधि सभाका उपसभामुख पुष्पा भूषालले भ्रष्टाचारमुक्त समाज र भ्रष्टाचारमुक्त अर्थतन्त्र नभएसम्म देश विकासले गति लिन नसक्ने बताएका छन्। नेपाल पत्रकार महासंघ अर्घखाँची शाखाले शनिबार आयोजना गरेको कार्यक्रममा उपसभामुख भूषालले भ्रष्टाचारमुक्त समाज निर्माणका लागि भूमिका खेल्न पत्रकारहरूलाई आह्वान समेत गरिन्। उनले संविधानसँग बाझिएको मिडिया विधेयक परिमार्जन गर्न आफूले पहल गर्ने आश्वासन समेत दिएकी छिन्।
आम नेपाली जनताले तिरेको पसिनाले तिरेको करलाई हामीले मुलुकको समृद्धिको लागि अगाडि बढाउनुपर्छ र यसको लागि पत्रकारहरूको भूमिका लोकतन्त्रको हामी चौथो खम्बाको रूपमा, एउटा तटस्थ खम्बाको रूपमा हामीले मान्यता पनि दिएका छौँ र उहाँहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लागिराखेको छ।
उपसभामुख भूषालले 5 वर्षसम्म लोकतान्त्रिक प्रणाली अनुसार मुलुकलाई अगाडि बढाउनका लागि गठबन्धन गरिएको बताइन्। उनले सिट बाँडफाँडमा गठबन्धन दलहरू सहमति नजिक पुगिसकेको दावी समेत गरेकी छन्। उनले पार्टीले टिकट दिए अर्घखाँचीबाट प्रत्यक्ष निर्वाचन लड्ने पनि बताएकी छन्। पूर्व युवराज्ञी हिमानी शाहले शनिबार काठमाडौँको सङ्कटा मन्दिरमा पूजा अर्चना गरेकी छन्। आफ्ना निजी पुजारीका साथमा गएकी शाहले सङ्कटाका साथै महाकाल र भद्रकाली मन्दिरको पनि दर्शन गरेकी हुन्। शाहले आफ्नो ग्रह शान्तिका साथै मुलुकको कल्याण होस् भन्ने मनोकामना सहित मन्दिरको दर्शन गरेको बताइएको छ।
सम्पूर्ण यो हाम्रो यो नेपाल राष्ट्र लगायत नेपालमा भएका सम्पूर्ण जनताहरूको कल्याणको लागि र आफ्नो दिन दशा ग्रह बिग्रिरहेको दशा ग्रह चाहिँ शान्त होस् भनेर चाहिँ पूजा गरेको छ।
मन्दिर दर्शन गर्ने क्रममा उनले सर्वसाधारणसँग तस्बिर पनि खिचाएकी थिइन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चलचित्र क्षेत्रका समस्यालाई समाधान गर्न सरकार तयार रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल चलचित्र निर्माता संघको 16औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री कार्कीले चलचित्र क्षेत्रमा लामो अनुभव बटुलेका कलाकारहरूको सुझावका आधारमा नै चलचित्र उद्योगको समस्या समाधान गर्न सकिने बताएका हुन्।
हाम्रा धेरै राम्रा सिनेमाहरू बनेका छन् र अहिले सूचना र प्रविधिको तीव्रतर विकासले गर्दा संसार नै एउटा गाउँको रूप, गाउँ जस्तोमा परिणत भएको छ।
कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रको विकास हुन नसक्नुको कारण पहिचान गरी 1-2 दिनभित्र नै मन्त्रालयलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गरे।
चलचित्र क्षेत्र अगाडि नबढ्नुको प्रमुख कारण के हो त भनेर सल्लाह गरेर 2-3 दिनभित्रमै हामी मन्त्रालयमा बुझाउनेछौँ।
अध्यक्ष केसीले चलचित्र उद्योगलाई बुझेर काम गर्ने हो भने विश्वमा सबैभन्दा ठूलो आय स्रोत चलचित्र उद्योग बन्ने दावी समेत गरेका छन्। भोजपुरमा 5 वर्षदेखि अलपत्र बनेको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ भवन अब बन्ने भएको छ। सरकारले भवन निर्माणका लागि 50 लाख रुपैयाँ बजेट विनियोजन गरेपछि भवन बन्ने भएको हो।
भोजपुरका किसानलाई पशु सेवा दिन भन्दै 5 वर्ष अघि भोजपुरमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ भवन बनाउन थालिएको थियो। तर बजेटको अभाव भन्दै 5 वर्षदेखि निर्माणाधीन भवन झाडीमै अल्पत्र परेको थियो। तर सरकारले यस वर्ष भवन निर्माणका लागि 50 लाख बजेट निकासा गरेपछि अब भवन बन्ने पक्का भएको हो।
भवन बन्नलाई 50 लाख रुपियाँ चाहिँ कृषि मन्त्रालयबाट यो बजेट व्यवस्थापन भएको छ र यो बजेट व्यवस्थापन भइसकेपछि अब हामीले तुरुन्तै यसको टेन्डर प्रक्रिया निकाली यो आर्थिक वर्षमा यो काम सम्पन्न हुन्छ।
देश सङ्घीयतामा गएपछि जनतालाई सेवा सुविधा सहजै हुनुपर्ने हो, तर भोजपुरबाट सङ्खुवासभामा कार्यालय सारियो, जसले भोजपुरका हजारौं किसानहरू सेवा पाउन असहज हुँदै आएको थियो। तर सेवा सुविधा लिन सङ्खुवासभा जानुपर्ने भएकाले सेवाग्राहीलाई शास्ति हुने गरेको थियो। सङ्खुवासभामा सेवा लिन पुग्न यहाँका नागरिकलाई 3 देखि 4 दिनसम्म लाग्ने गरेको छ। बर्सातको समयमा बाटो हिलाम्मे बन्दा झनै शास्ति हुने गरेको थियो। अब भवन बन्ने भएपछि सेवा सहजै पाइन्छ कि भन्ने आशा गरेका छन् भोजपुरका किसानले।
यहीँ भोजपुरमै भवन बनिदिएदेखि हामीलाई सहुलियत हुन्थ्यो, सेवा सुविधाको लागि सहुलियत पर्थ्यो। हामीलाई सङ्खुवासभा जानलाई 3-4 दिनको यात्रा पर्छ, गाह्रो हुन्छ, कहिले के हुन्छ कहिले कार्यक्रम पर्छ त्यति थाहा पनि पाइँदैन, सूचना पनि पाइँदैन होइन। यहाँको लागि भए चाहिँ हामीलाई यो भवनको चाहिँ यहाँ जरुरी नै परेको थियो।
कार्यालयको भवन निर्माणका लागि सरकारले बजेट विनियोजन गरेपछि अब बोलपत्र आह्वान गरिने भएको छ। बोलपत्र आह्वानपछि भवन निर्माण हुने र सेवा प्रारम्भ गरिने अपेक्षा छ सरोकारवालाहरूको। युवराज विष्ट, भोजपुर।
झापाको बिर्तामोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा क्यान्सर रोगको अवस्था पत्ता लगाउने पेट सिटी स्क्यान सेवा सुरु भएको छ। अस्पतालले सेवा प्रारम्भ गरेसँगै उपचारका लागि विदेश जानुपर्ने बाध्यताको अन्त्य हुने भएको छ।
क्यान्सर रोगको अवस्था पत्ता लगाउने पेट सिटी स्क्यान सेवा अब झापाको बिर्तामोडमा प्रारम्भ भएको छ। बिर्तामोड स्थित पूर्वाञ्चल क्याम्पस अस्पतालमा यो सेवा थालनी भएसँगै क्यान्सरका बिरामी उपचारका लागि विदेश जानुपर्ने बाध्यता पनि अन्त्य भएको छ।
नेपालमा यो मिसिनको लागि नेपालमा कानुनै थिएन। त्यो कानुन बनाउँदा अब नेपालको कानुन यही त हो नि, तपाईँहरूलाई थाहा छँदैछ होइन। टाइम लाग्यो, अब ढिलै भए पनि अब तपाईँको चाहिँ नि मिसिन स्टार्ट भएको छ, पेट सिटी गर्न पाएका छन् मान्छेले। त्यसले गर्दाखेरि अब विदेश चाहिँ जानु पर्दैन यो मिसिन, यही मिसिनको लागि चाहिँ।
पेट सिटी स्क्यान उपकरणले क्यान्सर रोगको अवस्थाबारे जानकारी गराउने र यसले गर्दा क्यान्सरको उपचार गर्न सहज हुने चिकित्सकहरू बताउँछन्। क्यान्सर कति फैलिएको छ, उपचारपछि निको कति भयो भएन, सबै कुराको थाहा यो उपकरणबाट पत्ता लाग्ने चिकित्सकहरूको भनाइ छ। 2 वर्षअघि अस्पतालले पेट सिटी स्क्यान उपकरण ल्याए पनि सरकारले रेडियोधर्मी सम्बन्धी ऐन नियम नबनाएका कारणले सञ्चालनमा आउन सकेको थिएन। पछिल्लो समय कानुन बनेपछि पेट सिटी स्क्यानको सेवा आरम्भ भएको हो। यो सेवासँगै अस्पतालको सेटअपमा पेट सिटी स्क्यान सेवा सुरु गर्ने पूर्वाञ्चल क्यान्सर अस्पताल निजी क्षेत्रको पहिलो अस्पताल बनेको छ। अस्पतालले सेवा सुरु गरेपछि अब क्यान्सर उपचारका लागि सहज भएको बिरामीहरू बताउँछन्। भारत लगायतको तेस्रो मुलुक जानुपर्ने बाध्यताको अन्त्य भएको छ। घर दैलोमा सेवा सहज मात्रै हुने छैन, अब स्वदेशी पैसा विदेशिन समेत रोकिनेछ। सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो एभरेज एट स्पोर्ट्सको। प्रधानमन्त्री शेरबहादुर देउवाले खेलाडीको क्षमता अभिवृद्धिका साथै खेल पूर्वाधार निर्माणका लागि राष्ट्रिय सरकार प्रतिबद्ध रहेको बताएका छन्। राष्ट्रिय खेलकुद परिषदको 59औं वार्षिक उत्सवका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले खेलाडीहरू देशको गहना भएको भन्दै खेलाडीको क्षमता अभिवृद्धिका साथै खेल पूर्वाधार निर्माणका लागि सरकार प्रतिबद्ध रहेको बताएका हुन्। प्रधानमन्त्री देउवाले सीमित स्रोत र साधनका बावजुद हालसम्म नेपालको खेल क्षेत्रले प्राप्त गरेको उपलब्धि प्रशंसनीय रहेको बताएका छन्।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू देशका गहना हुन्। देशको शिर उच्च बनाउन खेलाडीहरूले गरेको मेहनत र प्राप्त उपलब्धिको सरकारले उच्च मूल्याङ्कन गरेको छ। मुलुकका विभिन्न क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको खेल पूर्वाधार निर्माण गर्ने कार्यमा सरकारले प्राथमिकतामा राखेको छ।
त्यस्तै खेलकुद मन्त्री महेश्वर जङ्गहतराजले सरकारले खेल विश्वविद्यालय स्थापना गर्ने सोचका साथ बजेटको व्यवस्था गरेको र अनुसन्धान गरिरहेको जानकारी दिए। कार्यक्रममा गोलकिपर किरण चेम्जोङ र ओलम्पियन पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई वर्ष सिनियर खेलाडीको रूपमा सम्मान गरिएको थियो। राखेपले वार्षिक उत्सवकै अवसरमा टेबल टेनिसकी इभाना थापा र एथलेटिक्सका सुदीप थारूलाई वर्ष जुनियर खेलाडीको रूपमा सम्मान गरेको छ। वार्षिक उत्सवकै अवसरमा खेलाडी सहित 16 जनालाई सम्मान गरिएको छ भने सर्वोत्कृष्ट स्थानीय खेलकुद तहको अवार्ड भरतपुर महानगरपालिकालाई प्रदान गरिएको छ। अब पालो खास खास खबरको। राष्ट्रपति विद्यादेवी भण्डारीले काजी तुलाराम पाँडेको तस्बिरमा माल्यार्पण गरेकी छिन्। आज काठमाडौँस्थित तलेजु भवानी मन्दिर परिसरमा आयोजित काजी तुलाराम पाँडेको स्मृति सभामा राष्ट्रपति भण्डारीले माल्यार्पण र पुष्पगुच्छार्पण गरेकी हुन्। सो अवसरमा राष्ट्रपतिले काजी कालु पाँडे श्रद्धाञ्जली पुस्तिकाको लोकार्पण समेत गरेकी थिइन्। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले शनिबार पदबाट राजीनामा दिएका छन्। झाले मुख्यमन्त्री लालबाबु रावतलाई राजीनामा बुझाएका हुन्। झाले प्रतिनिधि सभाका लागि महोत्तरी क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिने तयारी गरिरहेको बताइएको छ। पोखरा महानगरपालिकाले नयाँ नेतृत्व आएपछिका 100 दिनका उपलब्धि सार्वजनिक गरेको छ। पोखरामा आज पत्रकार सम्मेलन गरी नगर प्रमुख धनराज आचार्यले 100 दिनका 100 उपलब्धि सार्वजनिक गरेका हुन्। प्रमुख आचार्यले उज्यालो पोखरा अभियानको सुरुवातदेखि महानगरको सेवा प्रवाहमा एकद्वार प्रणाली, जनगुनासो सुन्न तथा सुनवाईका लागि हेलो मेयर कार्यक्रमलाई 100 दिनको उपलब्धिमा समावेश गरेका छन्। नेपाली फिल्म क्षेत्रका वरिष्ठ कला निर्देशक उद्धवराज भट्टराई जुङ्गेको निधन भएको छ। भट्टराईको शनिबार बिहान चितवनमा निधन भएको नेपाल चलचित्र प्राविधिक सङ्घले जनाएको छ। 66 वर्षीय भट्टराईको उपचारका लागि काठमाडौँ आउँदै गर्दा गाडीमै निधन भएको हो। करिब 5 दशक नेपाली फिल्म क्षेत्रमा बिताएका भट्टराई लामो समयदेखि बिरामी थिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र संयुक्त अरब इमिरेट्स UAE संसदका उपाध्यक्ष मोहम्मद अहमद अल यामाही बीच शिष्टाचार भेट भएको छ। शनिबार निजी निवासमा अध्यक्ष तिमल्सिना र संयुक्त अरब इमिरेट्स UAE संसदका उपाध्यक्ष यामाही बीच शिष्टाचार भेट भएको हो। भेटमा दुवै पक्षबाट नेपाल र UAE बीचको सम्बन्धलाई थप सुमधुर बनाउने बारेमा कुराकानी भएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।